ल नमस्ते, आज चाहिँ हामी यो उलमान हादाको बारेमा पढ्छौँ। मुनपप ग्रामरमा चाहिँ उलमान हादा भन्ने चाहिँ छ, सजिलो छ। यहाँ के भनेको छ भने मुनपप व्याकरणमा थोङ्सामा प्रयोग गरिन्छ। यो चाहिँ हेयोङसामा आउँदैन, थोङ्सामा मात्रै प्रयोग गर्न मिल्छ। थोङ्सा प्लस उलमान हादा। थोङ्सामा चाहिँ क्रियामा के रहेछ भने उलमान हादा भन्ने चाहिँ छ है। यो क्रियामा चाहिँ उलमान हादा, यो चाहिँ यहाँ उलमान मात्रै आउँछ, कै यो चाहिँ यहाँ उल मात्रै लेखेको छ, र अथवा उल, रिल अथवा चाहिँ उल आउँछ। भवेल छ भने र आउने भयो, कन्सोनेन्ट छ भने के आउने भयो, उल आउने भयो। अनि त्यसको पछाडि चाहिँ हादा भन्ने भवलाई चाहिँ हेयो अथवा चाहिँ हाम्निदा बनाइन्छ, हेयो हाम्निदा बनाइन्छ। हादा भन्ने भवलाई चाहिँ के बनाइन्छ, हेयो पनि बनाइने भयो, हाम्निदा पनि बनाउन पाइयो। उलमान हादा भनेको चाहिँ नेपाली अर्थ लायक हुनु है, लायक हुनु, केही काम गर्न के हुनु त लायक हुनु, कुनै पनि काम गर्न लायकको हुनु, अथवा चाहिँ यसलाई के भन्छ योग्य हुनु, लायक हुनु, योग्य हुनु, कुनै काम गर्न चाहिँ के हुनु त योग्य हुनु, योग्य हुनु, सरी, योग्य हुनु, उपयोगी हुनु भन्छ नि, हो त्यस्तो अवस्थामा प्रयोग गरिन्छ लायक हुनु, अथवा चाहिँ कुनै काम गर्न चाहिँ के हुनु त योग्य हुनु, उपयोगी हुनु, काम गर्न मिल्ने खालको हुनु भनेर चाहिँ यो भन्दाखेरि प्रयोग गरिन्छ। सजिलो छ र त्यसै गरी के पनि छ, धेरै प्रयोग हुने, युज हुने ग्रामर पनि हो। योग्य हुनु या त चाहिँ कुनै काम गर्न लायक हुनु। सामान्यतया तपाईँले चाहिँ यसको अर्थ उलमान आधा भनेको चाहिँ लायक हुनु, केही काम गर्नलाई लायक हुनु, त्यो कुरा अथवा त्यो काम गर्नको लागि योग्य छ, कुनै कुरा यो पुग्ने खालको छ भनेर चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ। अब व्याख्या गर्दाखेरि के भनेर बुझ्नु होला भन्दा यो ग्रामर चाहिँ, यो व्याकरणले के जनाउँछ भन्दा कुनै काम गर्दा ठिक हुन्छ, यसरी बुझ्नुभयो भने हुन्छ है त। यो के हुन्छ भन्दाखेरि उलमान आधा भनेको लायक हुनु, योग्य हुनु, कुनै काम गर्नलाई चाहिँ योग्य हुनु, कुनै काम गर्न लायकको हुनु भनेर भन्दाखेरि प्रयोग गरिन्छ। यो व्याकरणले कुनै काम गर्दा ठिक हुन्छ, कुनै पनि काम गर्न चाहिँ त्यो ठिक छ कि छैन भनेर चाहिँ सोद्धाखेरि अथवा त्यसको जवाबमा यो काम गर्दा ठिक हुन्छ, सुहाउने खालको छ, त्यसको राम्रो पक्षहरू व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। त्यसैले यहाँ के भन्यो भने यो व्याकरणले कुनै काम गर्न ठिक हुन्छ, एकपटक प्रयास गर्न लायक छ वा कुनै कामको मूल्य, महत्त्व र भाव व्यक्त गर्दाखेरि के गरिन्छ, प्रयोग गरिन्छ भनेर चाहिँ भनेको छ। भन्न खोजेको चाहिँ कुनै पनि कामको बारेमा उसको चाहिँ राम्रो पक्ष अथवा त्यसको भ्यालु, त्यसको मूल्य, त्यसको महत्त्व व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ यो उलमान हादाले। तपाईँले बुझ्दाखेरि के मात्रै बुझ्दा हुन्छ भने कण्ठ गर्न सजिलो हुन्छ। उलमान हादा भनेको नलायक हुनु, कुनै काम गर्नको लायक हुनु, कुनै पनि काम गर्न योग्य हुनु भनेर चाहिँ बुझ्दा हुन्छ। यहाँ धेरै इक्जाम्पलहरू छ, हेरौँ, मिनिङहरू छ। यहाँ सुरुमा के भन्यो भन्दा थाम फेरुल वान्साङ आशयो भन्छ। दिएको चाहिँ यो फेयो भनेको चाडलाई वानसँग हाँस्यो पुरा गर्नुहोस् भनेको छ। यहाँ दिएको चाड छ, यसलाई चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ भोवेल छ भने चाहिँ ल जोड्नुहोस् है त, भोवेल छ भने ल जोड्नुहोस्, कन्सोनेन्ट छ भने उल जोडिदिनुहोस्। अनि पछाडि मान हादालाई चाहिँ मान हादा जस्ताको तस्तै छ। मक्ता खानुको चाहिँ मगुल मान हादा भनेको खान लायक छ, यो खाना चाहिँ पिरो भए पनि खान लायक छ, खानको लागि योग्य छ भनेर भन्दाखेरि। अनि इक्ता भनेको पढ्नु, इक्ताको तल चाहिँ कन्सोनेन्ट छ भने यहाँ पनि उल मान हादा, इगुल मान हादा, इगुल मान हादा भनेको चाहिँ पढ्नुको के रहेछ, पढ्न लायक छ, यो किताब पढ्दा हुन्छ, पढ्न लायक छ भनेर भन्नु पर्यो भने। अनि इप्ता भनेको के गर्नु त, लगाउनु, इप्ताको तल के छ त, ब छ भने इबुल मान हादा, इबुल मान हादा लगाउनुको के छ त, लगाउन लायक हुनु भन्ने अर्थ लाग्यो। अनि मित्ता भनेको चाहिँ विश्वास गर्नु, मित्तालाई के बनायो भने मिदुल मान हादा, मिदुल मान हादा भनेको चाहिँ विश्वास गर्नुको चाहिँ विश्वास गर्न लायक छ, त्यो मान्छे त्यो साथी विश्वास गर्न लायक छ भनिन्छ नि। अनि थुत्ता सुन्नुको के रहेछ भने थुदुल मान हादा, थुदुल मान हादा भनेको सुन्नुको चाहिँ सुन्न लायक छ। अब यो हादा भन्ने भवलाई चाहिँ जहिले पनि के बनाइन्छ, हादा मात्रै भएर त आउँदैन, हादालाई के आउँछ, हेयो पनि आउँछ अथवा चाहिँ हादाबाट के पनि आउँछ, हाम्निदा पनि आउँछ। यो चाहिँ बेसिक कुरा हो, पक्कै पनि थाहा होला। त्यही भएर यहाँ चाहिँ मक्ता खानु, मगुलमा दाँदा भनेको खानुको के रहेछ, खान लायक छ भन्नु पर्यो, खान लायक छ अथवा खान हुन्छ, खान मिल्छ भन्ने अर्थ लाग्छ है त। अनि इक्ता पढ्नुलाई इगुलमा नादा भनेको पढ्नुको के रहेछ, पढ्न लायक छ, पढ्न लायक छ अथवा पढ्न मिल्छ, पढ्दा हुन्छ भनेर चाहिँ बुझ्नुभयो भने हुन्छ। त्यसै गरी यहाँ चाहिँ इप्ता लगाउनुलाई चाहिँ लगाउनुको के रहेछ, लगाउन लायक छ, लगाउँदा हुन्छ भनेर भन्न खोजेको, लगाउन लायक छ, लगाउन योग्य छ भनेको यहाँ। त्यसपछि यहाँ चाहिँ मित्ता विश्वास गर्नुको के रहेछ, विश्वास गर्न चाहिँ लायक छ, विश्वास गर्दा हुन्छ, त्यो मान्छेलाई विश्वास गर्दा हुन्छ, राम्रो छ भनेर भन्दाखेरि प्रयोग गर्न सकियो, विश्वास गर्न योग्य छ त्यो मान्छे भन्दाखेरि चाहिँ प्रयोग गर्न सकियो। कुनै सामानको बारेमा मान्छे मात्रै नभएर कुनै सामानलाई पनि यो चाहिँ विश्वास गर्न लायक हो भनेर भन्न चाहिँ पाइयो। थुत्ता सुन्नुको चाहिँ के रहेछ, सुन्न लायक छ, थुत्ता भनेको सुन्नु, सुन्नुको चाहिँ सुन्न लायक छ, यो म्युजिक राम्रो छ, सुन्दा हुन्छ भनेर भन्दाखेरि प्रयोग गर्न पाइयो। अनि साल्दा बस्नुको के रहेछ, बस्न लायक छ, कोरिया बस्न लायक छ अथवा चाहिँ कुनै सहर बस्न लायक छ, गाउँ बस्न लायक छ, बस्नलाई योग्य छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ। त्यो भएर चाहिँ यो भोवेल छ भने ल जोड्नुहोस्, कन्सोनेन्ट छ भने उल जोड्नुहोस्, सजिलो छ। र आउने केसमा जहाँ चाहिँ र आएको केसमा जुन जुन ठाउँमा के आउँछ, र आउँछ, त्यस्तो अवस्थामा र रको अलिकति अरूभन्दा चाहिँ जहिले नियम के हुन्छ, फरक हुन्छ। र द यो चाहिँ इरेगुलर हो नि, त्यही भएर यहाँ चाहिँ थुत्तालाई के बनाउनुहोस् भने तल थुरुल बनाउनुहोस् है त। यहाँ थुरयो भन्छ नि, यो थुत्ता तल दको दलाई चाहिँ के बनाउने, र द हटेर चाहिँ र हुन्छ जहिले पनि। थुत्तालाई चाहिँ दको ठाउँमा र बनाउने, थुरुल माने यो भन्नु पर्यो, यहाँ सुन्न लायक छ। अनि यो साल्दामा चाहिँ तल ल कन्सोनेन्ट भयो त उ लाउनु पर्ने हो, सारुल मान आधा हुनुपर्ने हो, तर चाहिँ ल आउने केसमा के हुँदैन, ल जस्ताको तस्तै जोडिन्छ, हटाइँदैन, सालमान हेयो बनाइन्छ। यो चाहिँ अरूभन्दा यो नियमभन्दा बाहिरको कुरा। थुत्ताको के हुँदो रहेछ, थुदुल मान आधा नभएर चाहिँ के हुँदो रहेछ, थुरुल मान आधा हुँदो रहेछ भनेर बुझ्नु होला। साल्दाको सारुल मान आधा हुनुपर्नेमा चाहिँ सालमान आधा हुन्छ, यो ल हट्दैन, यति कुरा याद गर्नुहोला। जो चाहिँ यो हामीले अनियमित क्रियामा पहिला पढेका पनि छौँ है त, यो द हटेर द हट्ने र हट्ने यस्तो कुराहरू छ। त्यो चाहिँ तपाईँलाई गाह्रो छ भने यो युट्युबमा चाहिँ फुल क्युचिक थोङ्सा भनेर एउटा भिडियो बनाएको छ, द हट्ने र हट्ने ब हट्ने है, के के हट्ने भन्ने हो। त्यस्तो अवस्थामा चाहिँ कुन कुन अवस्थामा कुन अक्षर कसरी लेखिन्छ भन्ने कुराको बारेमा यो अनियमित भन्छ, यो नियमभन्दा बाहिरको कुरा भएकोले अनियमित क्रिया भन्छ। त्यसको छुट्टै भिडियो बनाएको छ, त्यो हेर्न सक्नुहुन्छ। त्यसैले के भन्यो भने मक्ताको मगुलमा नादा खानुको खान लायक छ। हाङ्गुक उम्सिक मगुलमान हेयो है, हाङ्गुक उम्सिक मेप्चिमान मगुलमान हेयो भन्छ नि। कोरियन खाना पिरो भए तापनि खाँदा हुन्छ, खान लायकको हुन्छ, मिठो हुन्छ भन्न खोजे यहाँ। इक्ताको चाहिँ इल्गुनमा नादा पढ्नुको पढ्न लायक छ। त्यसपछि अर्को चाहिँ के भयो भन्दा इप्ताको इबुलमा नादा लगाउनुको लगाउन लायक छ। मित्ताको मिदुलमा नादा यो चाहिँ विश्वास गर्न लायक छ। थुदुलमा नादा सुन्नुको चाहिँ सुन्न लायक छ। थुत्ताको के हुँदो रहेछ, द हटेर र आउँदो रहेछ भनेर बुझ्नु होला। थुरुल हुन्छ है त, थुरुल मानहादा हुन्छ, थुरुलमान हादा भने चाहिँ के रहेछ? सुन्न लायक हुनु। अनि यो साल्दाको जस्ताको तस्तै सालमान हादा, यो किन्नुको चाहिँ सरी बस्नुको बस्न लायक छ भनेर भनेको। यहाँ चाहिँ सादा भनेको बस्नु, सादा भनेको चाहिँ किन्नु भयो है त। अनि यो साल्दा भने चाहिँ के भयो त? बस्नु भयो। ल, त्यसै गरी यहाँ चाहिँ के रहेछ भने अर्को चाहिँ उल्मान हादा, त्यही अघि कुरा छ। भोवेल छ भने के जोड्ने? ल जोड्ने अथवा रिउल भन्छ यसलाई हैन, रिउल जोडिन्छ, ल मात्रै जोडिन्छ। कन्सोनेन्ट छ भने उल जोडिन्छ, अनि पछाडिको मान जस्ताको तस्तै जोड्ने। फोदाको के हुने भयो? फोलमान हादा। फोदा भनेको हेर्नुलाई चाहिँ फोदालाई के बनाउनु पर्यो? फोलमान हादा। हादा भन्ने भवलाई हेयो हाम्निदा, फोलमान हेयो भनेको हेर्नुको हेर्न लायक छ। खादाको खालमान हादा जान लायक छ। मासिदाको के हुने भयो त? मासिलमान हेयो। मासिदाको मासिल मान हेयो हाम्निदा, मासिलमान हेयो भनेको चाहिँ पिउनुको के रहेछ? पिउन लायक छ। फेउदा भनेको पनि पिउनु, चुरोट खानु है, यो चाहिँ धुवाँ लिने कुराहरू। फेउल मान हेयो, फेउल मान हेयो, यो पिउनुको पिउन लायक छ, चुरोट खान लायक छ। चुरोट खान लायक त हुँदैन सेन्टेन्स बनाउँदाखेरि। अनि खुगेङ आधा भने चाहिँ के, सरी यो फेउदा, फेउदा भनेको सिक्नु, फेउदा होइन यो फेउदा भनेको सिक्नु, सिक्न लायक छ। त्यसपछि अर्को चाहिँ के रहेछ यहाँ? खुगेङ आधा। खुगेङ आधा भने चाहिँ अवलोकन गर्नुलाई। खुगेङ आधालाई के भन्नु पर्यो भने खुगेङ हाल मान हेयो। खुगेङ आधालाई चाहिँ खुगेङ हाल मान हेयो, अवलोकन गर्न चाहिँ लायक छ, कुनै पनि ठाउँ अवलोकन गर्न लायक छ, त्यहाँ घुम्न लायकको छ। सायङ हादालाई के रहेछ भने सायङ हाल मान हेयो। सायङ हादालाई चाहिँ के बनाउनु पर्यो? सायङ हाल मान हेयो, यो चाहिँ प्रयोग गर्न लायकको छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ। केही छैन, भोवेल छ भने ल जोड्नुहोस्, कन्सोनेन्ट छ भने उल जोड्नुहोस्, अथवा भोवेलमा रिउल जोड्नुहोस् भने कन्सोनेन्टमा उल जोड्नुहोस्। अनि मान हादालाई चाहिँ मान हेयो मान हाम्निदा बनाइन्छ। अनि ठाडो भाषामा मान हादालाई चाहिँ हान्दा पनि भनेर प्रयोग गरिन्छ। यो चाहिँ सर्ट प्याटर्नमा जहिले नि आउँछ यसरी। कुनै काम गर्न लायक हुनु, कुनै काम गर्न योग्य हुनु भनेर भन्दाखेरि प्रयोग गरिन्छ। यसरी चाहिँ यो बनाउनु होला। भोवेल छ भने ल, कन्सोनेन्ट छ भने उल जोड्ने। अनि त्यसपछि जुन जुन ठाउँमा के छ यो द हुन्छ, द हटेर चाहिँ दको ठाउँमा र जोड्ने, र आइसके र आउँदा पनि पछाडि चाहिँ उल नै आउँछ, तर चाहिँ र छ भने र आउने केसमा चाहिँ मात्र के जोडाउने, मान आधा मात्रै जोड्ने। यो प्याटर्न चाहिँ थाहा पाउनु होला। अनि यहाँ चाहिँ मिनिङ मक्ता के भइहाल्यो, खानु भइहाल्यो। त्यसपछि इक्ता भनेको के भइहाल्यो त, पढ्नु भइहाल्यो। त्यसपछि इप्ता भनेको लुगा लगाउनु, लुगा कपडा लगाउनु हैन। अनि मित्ता भनेको के रहेछ, विश्वास गर्नु, विश्वास गर्नु। त्यसपछि अर्को चाहिँ थुत्ता भनेको चाहिँ सुन्नु, गीतहरू सुन्नु। अनि साल्दा भनेको चाहिँ रहनु, बस्नु भयो। यो बेसिक मिनिङ भयो। फोदा भनेको के भयो त, हेर्नु भयो। त्यसपछि खादा भनेको चाहिँ के भयो त, जानु भयो। मासिदा भनेको चाहिँ के रहेछ, पिउनु भयो। अनि चाहिँ फेउदा भनेको चाहिँ के भयो त, सिक्नु है, फेउदा सिक्नु। यो मासिदा फिउदा भनेको चाहिँ, फिउदा भने पिउनु, यो चाहिँ स्मोक गर्नु है, चुरोटहरू खानु, तुमाखु खानु, यस्तो खाने कुरालाई चाहिँ के हुँदो रहेछ, फिउदा। यो तुमाक चुरोट खानु भनेको फिउदा। यो चाहिँ अर्को यो पिउनु, चुरोट पिउनु, त्यस्तो कुराहरू जहाँ चाहिँ स्मोक गरिन्छ त्यस्तो कुरालाई चाहिँ के भन्दो रहेछ, फिउदातिर जाँदो रहेछ। अनि मासिदा भनेको पिउनु, यो ड्रिङ्कहरू गर्नु, रक्सी पिउनु, पानी पिउनु है, उम्नेसहरू पिउनु। त्यसपछि फेउदा भनेको चाहिँ के रहेछ त, सिक्नु, कुनै कुरा सिक्नु, यो चाहिँ फेउदा। त्यसपछि अर्को छ यहाँ खुगेङ आधा भनेको छ। खुगेङ आधा भनेको चाहिँ अवलोकन गर्नु, हेर्नु भनेको। यहाँ चाहिँ खुगेङ आधा भनेको चाहिँ अवलोकन गर्नु, अवलोकन गर्नु, हेर्नु। त्यसपछि यहाँ चाहिँ सायुङ आधा भनेको चाहिँ प्रयोग गर्नु है, सायुङ आधा भनेको के रहेछ, प्रयोग गर्नु। ल, यो चाहिँ मिनिङहरू छ। भोवेल छ भने ल मान आधा, कन्सोनेन्ट छ भने उल मान आधा जोड्नु सजिलो छ, धेरै नै सजिलो कुरा हो यो। त्यसपछि अब यहाँ खुरिम फोगो चित्र हेरेर फोगियो खाची उदाहरण जस्तै थेवा अनसँग आसे वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। चित्र हेर्ने, उदाहरण जस्तै वार्तालाप के गर्ने, पुरा गर्ने भनेको चाहिँ छ। चित्र हेर्नुहोस् र यहाँ उदाहरणमा दिए जस्तै अरू पनि के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको चाहिँ छ। हेरौँ, सुरुमा के भन्यो भने यी फाजी नमु, ल नमु, यी फाजी यो प्यान्ट चाहिँ नमु धेरै नै, नागानुन्दे भनेको पुरानो छ है, पुरानो भयो। नाक्ता भनेको पुरानो हुनु, नाक्ता भनेको चाहिँ पुरानो हुनु हो। यहाँ चाहिँ के भन्यो भने यी फाजी यो प्यान्ट चाहिँ नमु नागानुन्दे धेरै पुरानो भयो, फरिल्कायो फालौँ त भनेर चाहिँ सोधेको छ। यो प्यान्ट धेरै पुरानो भइसक्यो, फालौँ कि नै भनेर सोद्धाखेरि उसले के भन्छ, ओरे थोइगिनुन हेचिमान, पुरानो भए तापनि है, ओरे भनेको लामो समय प्रयोग गर्नु भन्छ है। ओरे भनेको लामो समय, ओरे दुईदा भनेको धेरै समय हुनु, धेरै टाइम बितिसक्नु भन्ने अर्थ लाग्छ। ओरे थोइगिनुन हाजिमान भन्छ, धेरै समय प्रयोग गरेको धेरै भए तापनि है, लामो समयसम्म प्रयोग गरे तापनि आजिक अझै चाहिँ इबुलमानेयो भनेको चाहिँ के छ, लगाउन मिल्ने खालको छ, लगाउन लायक छ भनेको। यहाँ इप्ता भनेको लगाउनु अनि इबुलमानेयो भनेको लगाउनुको के रहेछ, लगाउन मिल्छ अथवा चाहिँ तपाईँले लगाउन मिल्छ, के भन्नु पर्यो, लगाउन लायकको छ भनेर भन्न खोजेको है। लगाउनुको चाहिँ लगाउन मिल्छ, लगाउन लायक छ भनेर भनेको यहाँ चाहिँ। ल यी फाजी नमु नागानुन्दे भनेको यो पोइन्ट धेरै नै पुरानो भइसक्यो, फरिल्कायो फालौँ कि नै भनेर अथवा फालौँ त भनेर चाहिँ सोधेको छ। लकायो उल्कायो भनेको चाहिँ औँ त औँ कि हो नि, कुनै काम गरौँ त वा कुनै काम गरौँ कि भनेर चाहिँ सोद्धाखेरि अरूको सजेसन लिँदाखेरि प्रयोग गरिने कुरा हो हैन। यसको ग्रामरको पनि पहिला भिडियो बनाएको छ, हेर्नुभयो भने भेटाउनुहुन्छ। औँ त औँ कि भनेको कुनै काम गरौँ कि नगरौँ भनेर चाहिँ अरूसँग चाहिँ सजेसन सल्लाह सुझाव लिँदाखेरि प्रयोग गरिन्छ। त्यो माथिको आधारमा फोगीमा भए जस्तै जस्तो चाहिँ इक्जाम्पलमा छ, उदाहरणमा चाहिँ जस्तो छ, त्यसै गरी यहाँ तल तपाईहरूले बनाउनु पर्ने चाहिँ छ। यहाँ हाङ्गुक सिनमुन भनेको चाहिँ कोरियन पत्रिका, हाङ्गुक सिनमुन इगुल्सी सयो कोरियन पत्रिका पढ्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको छ है। हाङ्गुक सिनमुन कोरियन पत्रिका चाहिँ इगुल्सी सयो पढ्न सक्नुहुन्छ भनेर सोध्छ। ने हजुर छोगुम अरेप्चिमान, हजुर अलिकति पढ्न गाह्रो भए तापनि इक्तालाई के बनाउनु पर्यो भने इगुल मान हेयो, इगुल मान हादालाई चाहिँ हेयो अथवा हाम्निदा है त। हाङ्गुक सिनमुन इगुल सयो भन्छ, कोरियन पत्रिका पढ्न सक्नुहुन्छ भन्दाखेरि उसले के भन्छ, ने छोगुम अरेप्चिमान, हजुर अलिकति गाह्रो भए तापनि इगुल मान हेयो पढ्न लायक छ अथवा मसँग त्यो पढ्ने खालको योग्यता छ, म पढ्न सक्छु भनेर भन्न खोजेको यहाँ। अर्को यहाँ हाङ्गुग खोङ्गु अरेप्चियानायो भनेर चाहिँ सोधेको छ है। हाङ्गुग खोङ्गु कोरियन भाषा अध्ययन गर्न अरेप्चियानायो गाह्रो छैन भनेर सोधेको छ। अरेप्ता भनेको के हुनु त, गाह्रो हुनु, अरेप्चियानायो गाह्रो छैन भनेर चाहिँ सोधेको छ। कोरियन भाषा अध्ययन गर्न गाह्रो छैन भनेर सोद्धाखेरि खैन्छन आयो, खैन्छन आयो भनेको चाहिँ के रहेछ त, ठिकै छ, त्यस्तो गाह्रो छैन, ठिकै छ। अरेप्चिमान गाह्रो भए तापनि खोङ्गु हालमान हेयो भन्छ। खोङ्गु हादालाई के भन्नु, खोङ्गु हालमान हेयो, खोङ्गु हालमान हेयो, यस्तो बनाइदिनुहोस्। ल यसले के भन्यो, कोरियन भाषा अध्ययन गर्नलाई गाह्रो हुँदैन भनेर सोद्धाखेरि उसले के भन्छ, हाङ्गुगो खोङ्गु अरेप्चियानासयो, हाङ्गुगो खोङ्गुगा अरेप्चियानायो, कोरियन भाषा अध्ययन गर्नलाई गाह्रो हुँदैन भनेर सोद्धाखेरि उसले के भन्छ, खोइन्छन आयो ठिकै छ, अरेप्चिमान गाह्रो भए तापनि खोङ्गु हालमान हेयो भनेको के रहेछ त, अध्ययन गर्न लायकको छ, गाह्रो त्यस्तो गाह्रो छैन कि अध्ययनै गर्न नमिल्ने छैन, तर चाहिँ प्रयास गर्यो भने सकिन्छ भनेर भन्न खोजेको यहाँ। अर्कोले के भन्छ, खिम्चिचिगे नमु मेउन्दे मक्की खुइन्छन आयो भनेर भनेको छ यहाँ। खिम्चिचिगे जुन चाहिँ खिम्चीको ग्रेभी हुन्छ यो चाहिँ नमु मेउन्दे धेरै पिरो हुन्छ, मक्की भनेको चाहिँ खानालाई चाहिँ खैन्छन आयो भनेको चाहिँ ठिक हुन्छ त, खान मिल्ने खालको छ अथवा खाँदा ठिकै हुन्छ, ठिक हुन्छ त भनेर चाहिँ सोधेको चाहिँ छ यहाँ। खिम्चिचिगे नमु मेउन्दे, खिम्चिचिगे धेरै पिरो छ, मक्की खुइन्छन आयो खानालाई ठिक हुन्छ अथवा खाँदा हुन्छ त भनेर सोद्धाखेरि उसले के भन्छ, खैन्छन आयो ठिकै छ, मेप्चिमान पिरो भए तापनि यहाँ चाहिँ के भन्नु पर्यो, मगुल मान हेयो, मगुल मान हेयो, पिरो भए तापनि के छ त, खान लायकको छ, खान मिल्ने छ भन्न खोजेको, त्यो चाहिँ खानै नमिल्ने छैन, ठिकैको छ, खाँदा हुन्छ भनेर भनेको यहाँ हो। यस्तो यस्तो कन्डिसनमा के गरिन्छ, यो उल्मान हादाको प्रयोग गरिन्छ। खिम्चिचिगेका नमु मेउन्दे, खिम्चिचिगे चाहिँ धेरै पिरो छ, मक्की खुइन्छन आयो धेरै के छ, खान ठिक हुन्छ नि, खाँदा हुन्छ नि भन्दाखेरि उसले खुइन्छन आयो ठिक छ, मेप्चिमान पिरो भए तापनि मगुल मान्यो खान लायक छ, खाँदा हुन्छ भनेर यहाँ भनेको चाहिँ छ। त्यसपछि अर्कोले के भन्छ भने छिनानबन सराकसान भनेको चाहिँ यो पहाडको नाम हो। सराक भनेको चाहिँ पहाड हो, सान सराक भनेको त्यसको नाम भयो, सान भनेको पहाड। सबै सानमा चाहिँ के जोडिन्छ? पहाड हो। सराक भन्ने पहाड एङ अतेसयो भ्रमण चाहिँ कस्तो भयो भनेर चाहिँ सोध्छ यहाँ। छिनान बने सराकसान एङुन अतेसयो भनेको गएको पटक जुन सराकसान भ्रमण जानुभएको थियो नि, त्यहाँ चाहिँ भ्रमण गर्दा अतेसयो कस्तो भयो, कस्तो लाग्यो भनेर चाहिँ सोधेको छ यहाँ। कस्तो भयो अथवा कस्तो लाग्यो, सराकसानको चाहिँ भ्रमण कस्तो भयो भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ भने मानी खरस भनेको चाहिँ धेरै हिँडेर हिमदुल जिमान, हिमदुर जिमान भनेको गाह्रो भए तापनि थानफुङ भनेको यो चाहिँ पातहरू पहेँलो हुनुलाई थानफुङ भनिन्छ होइन। जुन चाहिँ पातहरू झर्नुभन्दा पहिला कोरियामा चाहिँ पहेँलो हुन्छ त्यसलाई चाहिँ थानफुङ भन्छ। यो थानफुङको बेलामा विदेशीहरू विदेशबाट कोरिया धेरै घुम्न आउँछ। अब कोरियन पनि थानफुङमा धेरै घुम्न जान्छ। त्यही भएर यहाँ चाहिँ मानी खरस धेरै हिँडेर चाहिँ के भयो तापनि हिमदुरजिमान भनेको गाह्रो भए तापनि, अब पहाड जाँदाखेरि चाहिँ धेरै हिँड्नुपर्ने भयो, त्यही भएर गाह्रो भए तापनि थानफुनी एपछ, त्यो चाहिँ थानफुङ के भएकोले गर्दा राम्रो भएकोले गर्दा। अब एङ हादालाई के बनाउनु पर्यो भने एहेङ हालमान हेयो, एहेङ हादालाई चाहिँ एहेङ हालमान हेयो अथवा एहेङुल हालमान हेयो भन्न पनि पाइन्छ। एहेङुल हादा भन्ने भवलाई चाहिँ हालमान हेयो, एहेङुल हालमान हेयो हाम्निदा, यस्तो जोड्नुहोस्। थानफुन भनेको चाहिँ यो चाहिँ पातको रङ फेरिनु, पातको रङ फेरिनुलाई के भन्छ? थानफुङ भन्छ, थानफुङ नोरी भनेर भन्छ। यो पातको रङ फेरिएको कुरा हेर्न जाने भन्ने हुन्छ नि हो। यो चाहिँ जब चाहिँ पात झर्नुभन्दा पहिला पहेँलो हुन्छ, त्यो सराकसानमा चाहिँ यस्तो पात पहेँलो भएर चाहिँ यो पुरै पहाड नै के हुने रहेछ, रङ्गीचङ्गी हुने रहेछ। त्यही भएर यसले के भन्छ भने यहाँ छिनान भने सराकसाङ एहङ अतेसयो, गएको पटक चाहिँ सराक पहाडको सराकसानको चाहिँ भ्रमण कस्तो भयो भनेर सोद्धाखेरि उसले के भन्छ, मानी खरस हिमदुरजिमान, धेरै हिँडेर गाह्रो भए तापनि, धेरै हिँड्दाखेरि के भयो, हिमदुल्ला भयो, गाह्रो भयो, तर गाह्रो भए तापनि के भएर थानफुन पछ, यो चाहिँ पात पहेँलो भएको कुरा चाहिँ राम्रो भएकोले गर्दा यो चाहिँ के भयो त हेङ हलमान यो घुम्न जान लायकको छ, त्यहाँ चाहिँ घुम्न जाँदा राम्रो हुन्छ, यो घुम्न योग्य छ भनेर भनेको। त्यसै गरी चाहिँ तपाईँले ल अथवा उल्मान हादाको प्रयोग गरेर यहाँ चाहिँ यसमा भर्नुपर्ने हुन्छ। ल यहाँ चाहिँ के भनेको छ, छिप खुन्छे खद्गी छोन खोसी सयो भनेर चाहिँ सोधेको छ। छिप खुन्छे खद्गी छोन खोसी सयो भनेको चाहिँ घर नजिकै हिँड्नलाई राम्रो ठाउँ छ, हिँडेर आउने जाने गर्नलाई अथवा जगिङ गर्नलाई राम्रो ठाउँ छ भनेर भन्दाखेरि उसले के भन्छ, हानगाङ खोङन भनेको चाहिँ हानगाङ खोङन भनेको पार, खेङची छुवासा त्यहाँको दृश्य राम्रो भएकोले गर्दा खरुल माने यो हिँड्न लायकको छ, हिँड्नलाई चाहिँ राम्रो छ भनेर भनेको यहाँ चाहिँ है। घर नजिकै कतै हिँड्नलाई राम्रो छ भनेको चाहिँ यसो हिँडडुल गर्न, हावा खान त्यस्तो खालको चाहिँ लाई राम्रो हुने खालको ठाउँ छ भन्दाखेरि उसले के भन्छ, हानगाङ खोङन। अब हानगाङ खोङन भने त एकदम रमाइलो ठाउँ हो, मजाले चाहिँ हान नदी हेर्न पनि पाइयो होइन। हान नदीको किनारामा चाहिँ यो घुमेर चाहिँ रमाइलो महसुस पनि हुन्छ, हावा खाँदै घुम्न पाइयो। त्यही भएर यहाँ चाहिँ हानगाङ खोङन, हानगाङ खोङनको खेङची दृश्य छुवास राम्रो भएकोले गर्दा खरुल माने यो हिँड्न लायक छ। खत्ता भन्ने भवलाई अघि हामी थुत्तालाई द हटाएर र बनाए जस्तै यहाँ पनि खत्ताको द हटेर र, त्यही भएर खत्तालाई खरुल मानहेयो बनाएको, यहाँ खत्तालाई खरुल मानेयो हिँड्न लायक छ यसरी बनाएको। त्यसै अर्को के भन्छ, छेमिनुन थुरमागा छुछन एजुसेयो भन्छ। रमाइलो खालको ड्रामा, छुछन आधा भनेको सिफारिस गर्नु, छुछन आधा भनेको सिफारिस गर्नुहोस्, मलाई भनिदिनुहोस्, सिफारिस गर्नुहोस् भनेको यहाँ छेमिनुन थुरामा छुछन एजुसेयो भन्छ। कुनै रमाइलो खालको ड्रामा चाहिँ मलाई सिफारिस गर्नुहोस् न, त्यो कुरा चाहिँ कुनै रमाइलो खालको ड्रामा छ भने मलाई चाहिँ के गर्नुहोस् त, त्यसको बारेमा भनिदिनुहोस् भनेर भन्न खोजेको। उसले चाहिँ रमाइलो खालको ड्रामा भन्दाखेरि यहाँ चाहिँ यो जुन छुमारे हानुन थुरामा, यो जुन आजभोलि चाहिँ छुमारे हानुन थुरामा, यो सप्ताहको बेलामा हुने ड्रामा, आउने ड्रामा नेङ विषय छेमी इसयो, छेमी इसयो भन्ने भवलाई चाहिँ छेमी इसस बनाउनुहोस् है त। यहाँ यो जुन छुमारे हानुन थुरामा भन्छ, आजभोलि यो चाहिँ सप्तान्नको बेलामा हुने ड्रामा अथवा सप्तान्नको बेलामा आउने चाहिँ ड्रामा। नेयोङी छेमी इसस। फोदा भन्ने भवलाई के बनाउनु पर्यो? फोलमा नेयो भन्नु पर्यो। ल, नेयोङी छेमी इसस विषय राम्रो हुने भएकोले गर्दा फोलमा नेयो हेर्न लायकको छ, त्यो हेर्दा हुन्छ भनेर भनेको छ। यहाँ छेमिन थुरमा छुछने जुस्यो भनेको यहाँ चाहिँ कुनै राम्रो खालको ड्रामा छ भने सिफारिस गरिदिनुहोस् अथवा मलाई भनिदिनुहोस्, बताउनुहोस्, कुनै राम्रो फिल्म छ भने भन्नुहोस् न भने जस्तै हो। कुनै राम्रो ड्रामा छ भने मलाई भन्नुहोस् भन्दाखेरि यहाँ यो जुन छुमारे हानुन थुरामा आजभोलि यो चाहिँ सप्तान्नको बेलामा हुने ड्रामा अथवा सप्तान्नको बेलामा आउने ड्रामा छ, ड्रामाका नियम विषयहरू चाहिँ छेमी इसस रमाइलो हुने भएकोले गर्दा फोलमा नेयो भनेको चाहिँ के रहेछ त? हेर्न लायकको हुन्छ अथवा चाहिँ त्यो हेर्दा हुन्छ भनेर भनेको। यहाँ फोदालाई चाहिँ के बनाउनु पर्यो भने फोलमान हादा भन्नु पर्यो। यहाँ यो चाहिँ नियम विषय चाहिँ छेमी इसस रमाइलो भएकोले गर्दा फोदा भन्ने भवलाई चाहिँ के बनायो त यहाँ? फोलमान हेयो। फोदाको के रहेछ? फोलमान हादालाई हेयो हाम्निदा। त्यसपछि अर्को यहाँ चाहिँ के भनेको छ? रामिन्सी आल्लेङसी रुल। रामिन्सीले चाहिँ आल्लेङसी भन्ने व्यक्तिलाई ओए छोन छिङ्गु रागो सेङ्गा हो भन्छ। रामिन्सीले आल्लेङजीलाई किन राम्रो साथी हो भनेर चाहिँ सोच्नुहुन्छ। सेङ्गागादा भनेको चाहिँ सोच्नु अथवा चाहिँ ठान्नु मान्नु भन्छ नि, सोच्नु विचार गर्नु भन्ने अर्थ लाग्छ। लामिन्सी भन्ने व्यक्तिले चाहिँ आरेङसी भन्ने व्यक्तिलाई ओए किन छोन छिङ्गुरागो राम्रो साथी हो भनेर चाहिँ सेङ्गा गयो सोध्नुहुन्छ। किन उसलाई चाहिँ राम्रो साथी भनेर चाहिँ ठान्नुहुन्छ भन्दाखेरि उसले चाहिँ के भन्छ? आलिङसिनुन, आलिङसी भन्ने व्यक्ति चाहिँ याक्सोक बाचालाई याक्सोगुल छाल छिकेछ, याक्सोक त्यसले चाहिँ छाल छिकेछ। मित्तालाई के बनाउनु पर्यो भने मिदुल मानेयो बनाउनुहोस्। मित्ता भन्ने भवलाई चाहिँ मिदुल बानेयो। यो मित्तामा फेरि द हट्दैन है त, यो मित्तामा द हट्दैन, मित्तामा द जस्ताको तस्तै हुन्छ। यहाँ मिदुल मानेयो, यो गाह्रो छ, कुनैमा द हट्छ कुनैमा द हट्दैन हैन। मित्ता भन्ने भनेको चाहिँ यो विश्वास गर्नु, विश्वास गर्नु भनेको विशेषण हो। विशेषणमा चाहिँ के हुँदैन भन्दा यो इरेगुलर फर्मेट चाहिँ लागू हुँदैन। यो मित्ता भन्ने भावमा चाहिँ अघिको अनुसार चाहिँ थुत्ताको थुरयो बनाइयो नि, खत्ताको के बनायो? खरुल बनाइयो है। थुत्तालाई के बनाइयो त यहाँ? थुरुल बनाइयो नि। त्यसै गरी मित्तामा पनि के हुनुपर्थ्यो त? मिरुल द हटेर चाहिँ मित्तामा पनि सरी यो द हटेर मित्तामा पनि तलको मिरुल हुनुपर्ने नि, तर चाहिँ त्यस्तो हुँदैन है। यो अरूमा भए पनि यो मित्ता भन्नेको यो विशेषण हो। विशेषणमा चाहिँ के हुँदैन त? यो माथिको जुन द हटेर आउने रुल छ त्यो चाहिँ लागू हुँदैन। त्यही भएर मित्तामा चाहिँ मिरुल नै हुन्छ, द हट्दैन। मित्ताको के हुँदो रहेछ? मिदुल हुने भयो। ल, यहाँ चाहिँ सान्छेक छाल छिकेछ, सरी याक्सोक छाल छिकेछ। त्यसले के गर्दो रहेछ? याक्सोक जुन बाचा गरेको कुरा हुन्छ नि, त्यसले बाचाको राम्रोसँग के गर्ने रहेछ? पालना गर्ने रहेछ। बाचाको राम्रो पालना गर्ने भएकोले गर्दा मित्तालाई चाहिँ के बनायो त? मिदुल माने हो, त्यो चाहिँ विश्वास गर्न लायकको मान्छे छ भनेर भन्छ। आरिङसीले यो लामिन सिनुन आरिङसिरुल ओए छोआ छोन छिङ्गुरागो सेङ्गागे हो भन्छ। यो लामिन्सीले आरिङ भन्ने व्यक्तिलाई चाहिँ, आरिङ भन्ने व्यक्तिलाई सरी आल्लेङ हुन्छ उच्चारण, आल्लेङलाई चाहिँ किन राम्रो साथी हो भनेर चाहिँ तपाईँ सोच्नुहुन्छ भन्दाखेरि उसले के भन्छ? आल्लेङसी, आल्लेङ भन्ने व्यक्तिले चाहिँ याक्सोक छाल छिकेछ, यो बाचाको राम्रो पालना गर्ने भएकोले गर्दा त्यसले चाहिँ यो बाचाको राम्रो पालना गर्छ, त्यही भएर ऊ चाहिँ के छ त? मिदुल माने हो, विश्वास गर्न लायकको मान्छे छ, त्यही भएर उसको विश्वास लाग्छ भनेर भनेको चाहिँ छ।
अब त्यसै गरी अर्को चाहिँ छ, अर्कोमा के भनेको छ, हालमनिके हजुरआमालाई चाहिँ ख्वाइल सा थुरेको हानुन्दे भन्छ। हजुरआमालाई फलफुल किनिदिने विचार गरेको, मगा छोल्कायो के चाहिँ राम्रो होला भनेर चाहिँ सोधेको छ यहाँ। हालमनिके हजुरआमालाई चाहिँ के त ख्वाइल सा थुरेको हानुन्दे, फलफुल किनेर दिने विचार गरेको, मगा छोल्कायो के चाहिँ राम्रो हुन्छ, हजुरआमालाई यसो फलफुल किनिदिउँ भनेको के चाहिँ राम्रो होला भन्दाखेरि उसले चाहिँ के भन्छ, फानानाना, फानानागा भनेको यो बनाना केरा चाहिँ मानी, केरा के हुँदैन धेरै चाहिँ गुलियो पनि हुँदैन, थालगना गुलियो अथवा सिजी आनासा, सिधा भनेको अमिलो हुनु, सिजी आनासा। थुसिदालाई के बनाउनु पर्यो, थुसिल माने बनाउनुहोस् है त। ल अब यहाँ चाहिँ के भन्यो भन्दा हालमनी के छ ख्वाइल सा थुरेको आनन्दे, हजुरआमालाई चाहिँ फलफुल किनिदिने विचार गरेको, मल छोल्का के चाहिँ राम्रो होला भन्छ। हजुरआमालाई फलफुल किनिदिने विचार गरेको के चाहिँ राम्रो होला भन्दा यो चाहिँ फानानागा केरा चाहिँ मानी धेरै थालगना गुलियो वा सिजी आनास अमिलो नहुने भएकोले केरा चाहिँ धेरै गुलियो पनि हुँदैन र अमिलो पनि हुँदैन, त्यही भएर चाहिँ हालमनी के छ हजुरआमालाई चाहिँ थुसिल माने हो, हजुरआमाको लागि यो चाहिँ के हुन्छ त थुसिल माने हो भनेको खान लायक छ, हजुरआमाको लागि केरा चाहिँ के हुन्छ राम्रो हुन्छ, किन भन्दा त्यो न त धेरै गुलियो हुन्छ न त धेरै अमिलो हुन्छ भनेर भन्न खोजेको। त्यसपछि अर्को छ लास्टमा चाहिँ फोमा होइसा अफ भनेको कम्पनी अगाडिको हानसिक छिप भनेको चाहिँ कोरियन रेस्टुरेन्ट भनेको, हानसिक भनेको कोरियन खाना हो नि, कोरियन खाने ठाउँलाई चाहिँ हानसिक भन्छ, यो छिप भनेको घर भइहाल्यो। खाजोक मोइम हारेको आनन्दे भनेको परिवारहरू जम्मा हुने विचार गरेको। खुइन्छान आयो खुइन्छान उल्कायो भनेको ठिक होला त अथवा कस्तो होला भन्न खोजेको यहाँ खुइन्छान आदालाई चाहिँ ठिक होला त ठिक सोधेको। यहाँ चाहिँ के भनेको भन्दा होइसा अफ कम्पनी अगाडि रहेको जुन चाहिँ हानसिक छिप छ नि, कोरियन रेस्टुरेन्ट छ नि, त्यसमा चाहिँ खाजोक मोइम हारेको हानुन्थे परिवारसँग चाहिँ के गर्ने विचार गरेको, भेला हुने विचार गरेको भनेको सबै परिवार आएर त्यहाँ खाना खाने विचार गरेको भन्न खोजेको। यहाँ खुइन्छान उल्कायो ठिक होला नि अथवा कस्तो होला भन्दाखेरि के भन्छ, छने हानबन खाफानन्दे पहिला एकपटक गई हेरेको थिएँ अथवा गएको थिएँ भनेको यहाँ छने पहिला पनि हानबन एकपटक खाफानन्दे गई हेरेको थिएँ। ओमसिक सागो खाना के छ सस्तो र मासिस भनेको चाहिँ मिठो हुने भएकोले गर्दा यस्तो बनाइदिनुहोस्। ल अब यहाँ चाहिँ के भन्यो भन्दा होइसा फान्सिक छेबे भनेको कम्पनी अगाडि रहेको कोरियन रेस्टुरेन्टमा खाजोक मोइम हारेको हानुन्दे परिवारसँग चाहिँ त्यहाँ भेला हुने विचार गरेको अथवा सबै परिवार गएर चाहिँ त्यहाँ खाने विचार गरेको भन्न खोजेको। यहाँ खुइन्छान उल्कायो ठिक होला त भन्दाखेरि उसले के भन्छ, छने हानबन खाफानुन्दे पहिला पनि एकपटक गई हेरेको थिएँ। उमसिक सागो खाना चाहिँ के छ सस्तो पनि छ र मासी सस छ मिठो पनि हुने भएकोले, मासी सस मिठो पनि हुने भएकोले गर्दा मगुल माने हो खानुको के रहेछ खान लायक हुन्छ अथवा खान लायक छ भनेर भनेको। ल यसरी चाहिँ उल्मानादा भनेको चाहिँ लायक हुनु, कुनै काम गर्न लायक हुनु, कुनै काम गर्नको लागि उपयोग हुनु भन्ने अर्थ लाग्छ। आजलाई यति नै। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।